दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुखदेव चापागाई। विशेष गरी आजको एबीसी वाच कार्यक्रममा हामी एकजना त्यस्तो व्यक्तिसँग उपस्थित भइसकेका छौँ। विशेष गरी नेपालको अर्थतन्त्रलाई नजिकबाट निहालिरहनुभएका एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले यो मुलुकको अर्थ मन्त्रालयको बागडोर धेरै पटक सम्हालिसक्नु भएको छ। हजुर, पक्कै पनि नेपालको अर्थ मन्त्रालयको झन्डै 6 पटकसम्मको बागडोर सम्हालिसक्नुभएका एक त्यस्तो व्यक्तित्व जो पुराना अर्थशास्त्री पनि हुनुहुन्छ र सँगसँगै नेपाली कांग्रेसका वरिष्ठ सिनियर लिडर पनि हुनुहुन्छ, नेता हुनुहुन्छ उहाँ। आजको कार्यक्रममा म डाक्टर रामशरण महतज्यूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। हजुर,
तब मैले सुरुमा भूमिका बाँधिरहँदाखेरि झन्डै तपाईँ यो देशको 6 पटकसम्म अर्थमन्त्री भइसक्नु भएको छ। यो देशको एउटा ढुकुटीको साँचो सम्हाल्नु भएको तपाईँले 6 पटक भइसक्यो। सन् 1995देखि 2072 सालसम्मको यो पिरियडमा तपाईँले समग्र नेपालको अर्थतन्त्र कस्तो छ भन्ने सबै चिज तपाईँले यथेष्ट रूपमा यथार्थ तस्बिर पनि तपाईँलाई अवगत नै छ। अहिले हेर्ने हो भने नेपालको अर्थतन्त्र कुन दिशाबाट अगाडि बढिरहेको छ?
एउटा त 1995 भन्नुभयो, हामी सरकारमा 1991मा नेपाली कांग्रेसको सरकार बन्यो। त्यस बखतमा म योजना आयोगको उपाध्यक्ष भएँ र त्यसमा पनि त्यसैदेखि म संलग्न छु। अर्थमन्त्री त 1954मा भएको हो, 54देखि भएको, सरी 94देखि।
1994मा।
मूल कुरो के भने अर्थतन्त्र कस्तो अवस्थामा छ, अर्थतन्त्रलाई कुन अवस्थामा चाहिँ बाट कुन अवस्थामा आयो त्यो हेर्नु पर्यो। अब 2048 सालमा हामी पहिलोपल्ट सरकारमा हुँदा कुन अवस्थामा थियो, त्यसपछि हामीले लिएका कतिपय नीतिका प्रभावहरू के परे र अहिले के अवस्थामा छन्। तर साथसाथै यो अवस्थामा चाहिँ राजनीतिक उथलपुथल कति भयो, कति लामो समयसम्म हिंसात्मक द्वन्द्व भयो, देशमा शान्ति सुरक्षा भयावह अवस्था भए, सरकार कतिचोटि बदलिए, यो राजनीतिक चाहिँ को हिसाबले अत्यन्त टर्बुलेन्ट पिरियड थियो र त्यसकारण चाहिँ त्यस बखतको राजनीतिले त्यत्रो मद्दत गरेन अर्थमा। तर त्यसका बावजुद पनि चाहिँ नि 2048 सालको चाहिँ नि तुलना गर्नुहुन्छ भने अहिले अर्थतन्त्र धेरै सुध्रिएको छ, धेरै सबल छ। यद्यपि योभन्दा हामी धेरै माथि पुग्थ्यौँ यदि स्थिरता सुशासन कायम हुन सकेको भए र चाहिँ नि राजनीतिक स्थिरता र कुनै पनि
तर पनि तपाईँले जुन अर्थतन्त्र धेरै मजबुत छ, सुध्रिएको छ भन्नुभयो, तर अहिलेका अर्थमन्त्रीज्यूले यो एकदम अर्थतन्त्र करिब करिब निराशाजनक अवस्थामा पुगेको छ, सन्तुष्ट हुन सक्ने कहीँ पनि ठाउँ छैन भन्नुभएको छ।
हो, त्यही त गलत हो। मैले भने अर्थतन्त्रका कतिपय सबल पक्ष पनि छन्, कतिपय दुर्बल पक्ष पनि छन्। अहिले अर्थमन्त्रीजीले जो श्वेतपत्र संसदमा पेश गर्नुभयो त्यसले केवल दुर्बल पक्षलाई देखाइएको छ। त्यस्तो दुर्बल देखाउनको लागि सबल पक्षका कुराहरूलाई पनि त्यो चाहिँ तोडमरोड गरेर अलग गलत ढङ्गले चाहिँ तुलना गरेर चाहिँ दुर्बल भनेर देखाउनु भएको छ, जुन कुरो सही हुँदै होइन। जस्तो केही दुर्बल पक्ष छन्, जस्तो मैले चाहिँ भन्दै आएको छु, हाम्रो देशको अहिले सबैभन्दा ठुलो सङ्कट भनेको चाहिँ व्यापार घाटा हो, अत्यन्त ठुलो व्यापार घाटा छ, त्यो दुर्बल पक्ष हो।
यो त तपाईँको पालामा नै धेरै व्यापार घाटा बढेकै थियो।
होइन, तपाईँको पालामा होइन, समग्र हाम्रो पालामा त धेरै हामीले जब सुधार गऱ्यौँ नि व्यापार घाटा निकै चाहिँ नि घटेको थियो। 1990को दशकमा जहाँ हामीले पहिलो चरणको चाहिँ आर्थिक सुधार सुरु गऱ्यौँ, त्यसले गर्दाखेरि नेपालको व्यापार घाटा 1996मा भारतसँग चाहिँ नयाँ व्यापार सम्झौता गऱ्यौँ। त्यसपछि नेपालको चाहिँ एक्सपोर्ट लेभल निर्यात निकै बढ्यो र नेपालको चाहिँ एक्सपोर्ट अर्निङ्सले निर्यात गरेर आउने निर्यात आर्जनले आयातको आधीभन्दा बढी हिस्सा चाहिँ नि हामी धान्न सक्ने अवस्थामा थियौँ। अहिले त्यसपछि त अब चाहिँ नि राजनीति बिग्रियो, राजाले शासन लिए, त्यसपछि लामो इन्सर्जेन्सी पिक आयो, अस्थिरता, अनि बिग्रँदै गएर अहिले 10% पनि चाहिँ नि हाम्रो एक्सपोर्ट इम्पोर्ट रेसियो 10% पनि छैन। इम्पोर्टलाई हाम्रो एक्सपोर्टले 10% पनि धान्दैन, 8%। त्यस बखतमा हामीले जब पहिलो चरणको सुधार गऱ्यौँ त्यस बखतमा 50% भन्दा माथि हाम्रो एक्सपोर्टले धान्ने अवस्था आइसकेको थियो। त्यस कारण हाम्रो समयमा निकै काम भएको छ।
तर राजनीतिक परिस्थिति चाहिँ प्रतिकूल हुँदै गयो, अशान्ति भयो, अस्थिरता भयो, इन्सर्जेन्सी भयो, लगानीको वातावरण बिग्रियो, अनि चाहिँ यो व्यापार सन्धि पनि पछि चाहिँ पुरानो व्यापार सन्धि कायम रहन सकेन। यसले गर्दाखेरि अहिले व्यापार चाहिँ घाटा निकै बढेको। अहिलेको हाम्रो अर्थव्यवस्थाको कमजोर पक्ष भनेको चाहिँ नि यो व्यापार घाटा हो। त्यसमा सबै जिम्मेवार छौँ।
विगतदेखि नै तपाईँले अर्थतन्त्रलाई बुझेको हुनाले त्यो पालादेखि अहिलेसम्म हेर्ने भने नेपाली जनता त्यति सुखी र सन्तुष्ट हुन सकेनन् नि।
सुखी सन्तुष्टि र राष्ट्रको समृद्धि बढ्दैन। राजनीतिले हाम्रो मुलुकमा धेरै बिगारेको छ। तर त्यसको बावजुद पनि जे जति हामीले उपलब्धि गर्न सक्यौँ, हिजो चाहिँ नि 50% जनता निरपेक्ष गरिबीको रेखामुनि थिए, आज त्यो घटेर 21%मा झरेको छ। र नेपालीको सरदर आयु त्यस बखतमा 54 वर्ष थियो, अहिले नेपालीको सरदर आयु 71 वर्ष छ। सुन्नुहोस्, त्यो बेलामा जम्मा 12 अरबको राजस्व उठ्थ्यो 2048 सालमा, अहिले 730 अरबको राजस्व उठ्छ। गाउँमा हामी सुरुमा 10-10 हजार गाउँमा चाहिँ गाविसमा पठाउँथ्यौँ सुरुमा 48 सालमा, त्यसरी सुरु गरे। अहिले एउटा गाविसमा चाहिँ दसौँ, एउटा गाउँपालिकामा 20औँ 30औँ 40 करोडसम्म पुर्याउन सक्ने अवस्थामा छौँ। त्यसकारण अर्थतन्त्र त धेरै सुध्रिएको छ, तर यसै चित्त बुझाउने अवस्था छैन, अझ माथि जानु पर्थ्यो। तर सुशासनको अभाव र बढी राजनीतिकरण, चाहिँ राजनीतिक अस्थिरता, द्वन्द्व, यी सब कारणले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। र चाहिँ नि हाम्रो विदेशी निर्भरता त्यस बखतमा 35% बजेट विदेशी सहायताबाट आउँथ्यो। अहिले मैले चाहिँ नि गएको, मैले छोड्दाखेरिको अवस्था एक्चुअली हेरेँ, वास्तविक फिगर जम्मा 12% मात्रै चाहिँ विदेशी सहायतामा निर्भर छ।
भनेको मतलब विदेशी सहायता पनि आउन बन्द भएको हो।
बन्द भएको होइन, हामी आफ्नै आन्तरिक साधन चाहिँ नि परिचालन गर्न सफल भयौँ। प्रोपोर्सनेट हिसाबमा रकम त बढेको छ, विदेशी सहायता पहिलेभन्दा धेरै बढेको छ, तर तुलनात्मक हिसाबले प्रपोर्सनमा हाम्रो आन्तरिक राजस्व जसरी वृद्धि भएको छ, हाम्रो आफ्नो आय, आन्तरिक राजस्व, आन्तरिक स्रोत जसरी वृद्धि भएको छ, त्यो चाहिँ विदेशी सहायताभन्दा हाम्रो आन्तरिक साधनको परिचालन हामीले बढी गर्न सक्यौँ। अब हामी के अरे आत्मनिर्भर अर्थतन्त्र भन्छौँ नि, आत्मनिर्भर अर्थतन्त्रको चाहिँ ट्रेन्ड त्यसैले देखाउँछ। हामी विदेशी सहायताप्रति चाहिँ हाम्रो निर्भरता कति घट्यो, परनिर्भरता कति घट्यो, परनिर्भरता अहिले धेरै घटेको छ। त्यसकारण यस्ता सबल पक्षहरू छन् नेपाली अर्थव्यवस्थाको, जस्तो चाहिँ नि गरिबी, भोक, एउटा भोकमरी, हङ्गर, म्यालन्युट्रिसन, कुपोषण घटाउने साउथ एसियाका मुलुकहरूमा कुपोषण र चाहिँ नि तपाईँको चाहिँ नि भोकमरी हटाउने सबैभन्दा बढी चाहिँ त्यस सन्दर्भमा प्रगति गर्ने मुलुक नेपाल हो। अन्तर्राष्ट्रिय इफ्रीले, इन्टरनेसनल फुड रिसर्च काउन्सिलले भन्छ।
तर पनि अर्थमन्त्रीज्यूले किन विदेशी सहायता आउने क्रम रोकियो, विदेशी लगानी बढ्न सकेन भनेर उहाँले चाहिँ चिन्ता व्यक्त गरिरहनु भएको छ।
चिन्ता बढाउनु पर्यो नि त, उहाँले बढाउँदा चिन्ता उहाँले भने नि, उहाँले जसरी हुन्छ नराम्रो अवस्था देखाउन खोज्नु भएको छ। यस्तो गए गुज्रेको अवस्थामा म चाहिँ अर्थमन्त्री भएँ, हाम्रो सरकार आयो भनेर चाहिँ देखाउनु खोज्नु भएको छ। त्यसमा पूर्वाग्रह छ, पूर्वाग्रह छ।
भनेपछि अहिलेको अर्थमन्त्रीले प्रस्तुत गरेको विवरणहरू कुनै पनि ठिक छैन भन्न खोज्नु भएको।
त्यस कारण अर्थमन्त्रीले किन देखाउनु पर्यो? विवरणहरू चाहिँ गलत ढङ्गले प्रस्तुति गर्नुभयो। पछि चाहिँ आलोचना हुन थालेपछि मैले नै चाहिँ त्यस बखतमा बोलेँ, अरू साथीहरूले संसदमा पनि धेरैले बोले, चारैतिरबाट आउन थालेपछि होइन मैले त असल पक्ष नदेखाएको त चाहिँ नि अब हामीले ध्यान दिनुपर्ने के के पक्ष छन् भनेर पो देखाउनु खोजिएको छ भनेर चाहिँ उहाँले करेक्सन गर्ने प्रयास गर्नुभएको छ। कुरो त के हो भने श्वेतपत्रले भनेको चाहिँ नि त्यसको स्ट्याटस के छ, पक्ष सबल दुर्बल के पक्ष छ। व्हाइट पेपर भने व्हाइट हुनु पर्यो नि, ब्ल्याक मात्रै सबै राख्नु त भएन, ब्ल्याक व्हाइट सबै आउनु पर्यो। स्न्यापसट नै अर्थतन्त्रको अहिलेको अवस्था के छ, अहिलेको वित्तीय अवस्था के छ। जस्तो उहाँले भन्नुभयो सरकारको ढुकुटी रित्तो छ भनेर चाहिँ, तर 271 अरब रुपियाँ अहिले पनि सरकारको ढुकुटी चाहिँ राष्ट्र ब्याङ्कमा सरकारको ढुकुटीमा छ। त्यसमध्ये एक तिहाई मात्रै स्थानीय निकायको छ, अरू सबै सेन्ट्रल गभर्मेन्टको छ।
म तपाईँलाई जोड्न चाहन्छु प्रधानमन्त्रीको भारत भ्रमण र सँगसँगै भारतसँग हामीले गरेका केही सम्झौताहरू, जुन सम्झौता नेपालको विकासको लागि एउटा महत्त्वपूर्ण एउटा कडीको रूपमा मानिन्छ। जस्तै अहिले रेल मार्गको कुराहरू उठेको छ, जलमार्गको कुराहरू उठेको छ, आर्थिक समृद्धिको कुरा गर्नको लागि पूर्वाधार विकासमा जोड दिने भनिएको छ, व्यापार घाटा बढाउनको लागि केही भारतसँग जुन हाम्रो व्यापार घाटा बढिरहेको छ त्यसले गर्दाखेरि त्यसलाई सन्तुलनमा ल्याउनको लागि केही नयाँ रणनीति अगाडि सार्ने भनेर जुन प्रधानमन्त्रीले भन्नुभएको छ, तपाईँ एउटा पूर्व अर्थमन्त्री सँगसँगै एउटा प्रतिपक्षी दलको नेता र एउटा जिम्मेवार पार्टीको जिम्मेवार व्यक्ति भएको नाताले प्रधानमन्त्रीले गरेको जुन अहिलेको भारत भ्रमणबाट नेपालले केही आर्थिक लाभ लिन सक्ने सम्भावना प्रबल छ?
होइन, यो हेर्नुहोस्, यो भाषणमा मलाई विश्वास छैन। अहिले सम्झौता केही पनि भएको छैन। अहिले इच्छा प्रकट गरे हो रेलमार्ग, होइन? सम्झौता त त्यस बखतमा हुन्छ जब यति वर्षभित्र सम्पन्न हुने, यति लगानी गर्ने, यो लगानी फलानु ठाउँबाट आउँछ, यसको प्रतिफल यति आउँछ भनेर जब विस्तृत अध्ययन हुन्छ, विस्तृत सम्झौता भएपछि कुन कुन शर्तमा चाहिँ यो निर्माण हुने, यो रकम कहाँबाट आउने त अब सम्झौतै भइसक्यो भए त्यस्तो त केही पनि छैन। अहिले त उहाँले इच्छा, एक्सप्रेसन अफ इन्ट्रेस्ट, एक प्रकारको यो चाहिँ नि अध्ययन गर्ने भनेर भनिएको छ। रेल उसको बारेमा चाहिँ नि के जलमार्गको बारेमा अध्ययन नै गर्ने, अहिले केही पनि भएको छैन। यी धेरै पछिका कुराहरू हुन्। यसबाट फाइदा हुने बेफाइदा हुने त्यसको बारेमा विस्तृत प्राविधिक अध्ययन पनि हुनु पर्यो। आर्थिक, सुन्नु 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 प्लिज, बनाउने, अब त्यो उहाँका कुराहरू बनाएर देखाउनु पर्यो नि।
5-6 वर्षमा रेलमार्ग बनाउने भनेर एक किसिमको कुराहरू आएको छ नि।
रेलमार्ग कसरी बनाउने, कसरी भन्छ, रेलमार्गको लागि रकम कति लाग्छ, त्यो रकम राष्ट्रले ऋणको बोझ लिएर लिने हो कि राष्ट्रको ढुकुटीबाट लिने हो कि विदेशीले चाहिँ नि उसको के अरे ग्रान्टको रूपमा चाहिँ अनुदानको रूपमा विदेशीले बनाइदिने हो कि, केही पनि छैन। जे जे बने पनि भने पनि भने यो गर्छु ऊ गर्छु, तर मेरो प्राथमिकता त के हुन्छ भने इमिडिएटली के गर्न सकिन्छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको हालत हेर्नुहोस्, तुरुन्त सुधार 6 महिनाभित्र यो गरेर देखाउनु पर्यो। काठमाडौँमा टुरिस्ट आउन हच्कन थालिसके, यति धुलो र चाहिँ पोल्युसन छ, काठमाडौँलाई धुलो मुक्त गर्छु भन्नु पर्यो। अहिले हामीले 83,000 किलोमिटर बाटो गाउँ गाउँमा समेत पुर्याएको छन्। ती गाउँ गाउँमा पुरेको बाटो चाहिँ फेयर वेदर मात्रै छन्, कच्ची मात्रै छन्, तिनीहरूलाई पक्की कहिलेसम्म? त्यसले जनतालाई तुरुन्त प्रत्यक्ष लाभ के हुनसक्छ, 1 वर्ष 2 वर्ष 3 वर्षमा के गर्न सकिन्छ, त्यतातिर बढी प्रायोरिटी प्राथमिकता भने त्यो हो। अब रेलमार्ग बन्ने भन्ने अर्को 5 वर्ष भने पनि छैन, अहिलेसम्म कसरी लाग्ने?
प्रधानमन्त्रीले जुन आफ्नो कुराहरू भन्नुभएको छ नि रेल मार्ग बनाउने कुरा, के यो फिजिबल छैन र?
मेरो प्राथमिक होइन, फिजिबल त अध्ययन कसले गरिरहेको छ अहिलेसम्म भन्नुहोस् न मलाई, फिजिबल कसैले अध्ययन गरिरहेको छ? यो त अहिले प्रस्ताव
तैपनि प्रधानमन्त्रीको एउटा सोच त हुन्छ नि, म यो गर्छु भनेर।
हो न। त्यही भएर मैले तपाईँले मेरो भनाइको बुझ्नु, मलाई सोचको कुरो होइन, सोच त जे राखे पनि हुन्छ, मलाई त काम देखाउनु पर्यो। उहाँले गरिसक्ने काम के हो? सोचै हो भने त्यसको अध्ययन खोइ, अध्ययन त कसैले पनि गरेको छैन अहिलेसम्म, होइन, अध्ययन गरेको छैन। त्यसकारण चाहिँ कङ्क्रिट काम चाहियो। त्यसकारण ठुलो ठुलो कुरो गर्नुभन्दा खास गरेर इमिडिएट प्राथमिकता, मैले जानुभन्दा अगाडि भनेको थिएँ, हामीलाई इमिडिएट 2-3 वटा चाहिँ चिन्ताको विषय छ भारतसँगको सम्बन्ध। जस्तो चाहिँ नि हवाई मार्ग चाहिँ नि सङ्कुचित छ, एउटा मात्रै हवाई मार्ग हामीले भारतबाट पाएको छौँ। नेपालगञ्ज भैरवाबाट आउने, यता जनकपुरतिरबाट आउने त्यो छैन। त्यसकारण हवाई मार्गबारे तुरुन्त भारतले दिने भएको भए तुरुन्त नेपालले चाहिँ केही प्राप्त गर्यो भन्ने हुन्थ्यो। त्यस्तै गरी चाहिँ नि व्यापार घाटा यस्तो बढेको छ। मैले जाने बेला उहाँहरूलाई सल्लाह दिएको थिएँ, अहिले नेपाल र भारतको बिचको अहिले चाहिँ नि सबैभन्दा चिन्ता र चासोको विषय भनेको बढ्दो 5-6 अरब 6 खरबभन्दा बढीको व्यापार घाटा हो। त्यो व्यापार घाटा घटाउनको लागि चाहिँ नि हामीलाई सौविध्य भारतको बजारमा चाहिँ हाम्रा वस्तुहरूलाई जान एउटा सौविध्यपूर्ण चाहिँ नि सुविधा चाहियो, जुन कुरा 1996 को हाम्रो व्यापार सन्धिमा हाम्रो समयमा गरेको थियौँ, पछि त्यो हटाइयो। त्यस्तै प्रकारको व्यापार सन्धि सुन्दै जानुहोस्, व्यापार सन्धि हुनु पर्यो। अहिले भारत नेपालसँग सम्बन्ध चाहिँ अझ विकसित गर्न, सुमधुर गराउन चाहन्छ र यो अवस्था हो, त्यसमा ब्रेक थ्रु गर्नु पर्यो। अब त्यसमा चाहिँ जोइन्ट स्टेटमेन्टमा केही पनि छैन, न हवाई मार्गको बारेमा छ। त्यस्तै गरी चाहिँ नि यो जस्तो चाहिँ नि हाम्रो सीमा विवादहरू छन्, जस्तो चाहिँ नि लिपुलेखको त्रिपक्षीय सन्धि भयो होइन, कालापानीको विवाद, सुस्ताको विवाद अहिले पनि छ। यो सुल्झाउनको लागि पनि अलिकति ठोस केही चाहिँ नि अब यसबारे चाहिँ कुनै पनि चर्चा समेत छैन। त्यसैले म चाहन्छु नेपाललाई तुरुन्त फाइदा हुने चाहिँ नि कुरोहरू जो अध्ययन भइसकेको छ, जसको राष्ट्रिय एउटा चाहिँ नि एउटा धारणा बनिसकेको छ, त्यसमा बढी ध्यान दिनु पर्यो। पछि हुने र चाहिँ नि यो चाहिँ नि कुरो मात्रै गरेर होइन। कतिपय भारतसँगै भएका सम्झौता अनुसार कतिपय योजनाहरू चाहिँ अहिले राम्रोसँग चाहिँ नि कार्यान्वयन भएका छैनन्, जस्तो चाहिँ यो हुलाकी राजमार्गको कुरो छ, अरू कतिपय हाइड्रो प्रोजेक्टहरू छन्। त्यसकारण चाहिँ नि ठुलो ठुलो चाहिँ नि पछिका धेरै पछिका अध्ययन पनि नभएका कुराहरू गर्नुभन्दा जो इम्प्लिमेन्टेसनमै छन् तर कार्यान्वयन हुन सकेका छैनन्, तुरुन्त कार्यान्वयन सम्भव छ, त्यस्ता कुरालाई बढी जोड दिनु पर्यो।
जस्तो अब व्यापार घाटाको कुरा गरिरहँदाखेरि नेपालको राजनीतिदेखि हरेक हिसाबमा भारतले बेला बेला हस्तक्षेप गर्यो भनेर विभिन्न कुराहरू चर्चाहरू उठ्ने गर्छ। तपाईँलाई के लाग्छ, नेपालको व्यापार घाटा घटाउनको लागि भारतले सहयोग गर्ला?
त्यही गर्नु पर्यो। त्यसको लागि सरकारले गम्भीरतापूर्वक वार्ता गर्नु पर्यो, सिरियसली। त्यसै कारण त ओलीजी सुन्नु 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 मैले सकेन।
त्यो त अहिलेको सरकार मात्रै होइन, विगतका सरकारले पनि गर्न सकेन नि,
अहिले त यत्रो सफल, यत्रो भर्खर यो निर्वाचित भएर आएको सरकार छ, जस्तो हामी त्यस बखतमा 90s भर्खर निर्वाचित भएर आएको नेपाली कांग्रेसको क्लाउड माथि थियो, गऱ्यो त त्यस बखतमा काङ्ग्रेसको भर्खर जितेर आएको लामो समयसम्म स्थिर सरकार हुन्छ भनेर चाहिँ त्यस बखतमा क्लाउड थियो।
काङ्ग्रेसको नेतृत्वले पनि गर्न सकेन।
अहिले ओलीजीले यत्रो ठुलो चाहिँ समर्थन प्राप्त भएको सरकार त योभन्दा अगाडि थिएन, उहाँको क्लाउड थियो। त्यो क्लाउडमा चाहिँ उपयोग गर्न सक्नु पर्यो, यो क्लाउडलाई उपयोग गर्नुहोस्। किनभने हिन्दुस्तानलाई पनि नेपाललाई हामीले चिडाउनु हुँदो रहेछ, हामीले चिडायौँ, नेपाली जनमत हाम्रो खिलाफमा छ नाकाबन्दी पछि, यिनीहरूलाई चाहिँ अब यसो गर्नुहुन्न, सुधार गर्नुपर्छ भन्ने त्यो भावना नै छ, त्यहाँ भारतीय सेन्टिमेन्ट पनि छ, त्यसलाई एक्सप्लोइट गर्न सक्नु पर्यो। अब त्यो एक्सप्लोइट गर्नको लागि चाहिँ अहिलेको सरकार चाहिँ नि उचित अवस्थामा छ, किनभने ठुलो म्यान्डेट लिएर चाहिँ नि स्थिर सरकारको रूपमा चाहिँ नि जानुभएको छ, नत्र भने यत्रो हल्लाखल्ला चाहिँ किन गर्नु पर्थ्यो त? प्रधानमन्त्री त वर्षैपछि नयाँ प्रधानमन्त्री हुने बित्तिकै हिन्दुस्तान गइहालेका छन्, उहाँ नयाँ निर्वाचित भएर गएको, पार्लियामेन्टमा यत्रो सपोर्ट छ, यो स्थिर सरकार छ भनेर आफ्नो हैसियत बलियो भएको समयमा नेपालले त्यो चाहिँ फाइदा लिन सक्नु पर्थ्यो। मैले भने त्यो हो।
जस्तो अहिलेको सरकारले आर्थिक समृद्धि र विकासका कुराहरू गरिरहेका छन्, आफ्नो नारा पनि त्यही बनाएको छ। हामी कहाँ चुनौती के के छन् अहिले तत्काल हामी गर्नका लागि?
चुनौती काम हो, आर्थिक समृद्धिको नारा हाम्रै नै हो, काङ्ग्रेसले नै सुरु गरेको नारा हो, उहाँहरूले पनि दिन थाल्नुभयो, त्यो खुसीको कुरो हो। आर्थिक समृद्धिको लागि भाषण होइन, काम गरेर देखाउनु पर्यो। यहाँ चाहिँ नि समयमा काम सम्पन्न गर्ने, क्वालिटीको काम, जति पनि योजना कार्यक्रमहरू छन् समयमा सम्पन्न गर्नु पर्यो, भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, प्रशासनमा गतिला मान्छे छानेर कुन विषयमा को गतिलो छ, उत्कृष्ट मान्छे छ, राजनीतिमा मेरो पार्टी र तेरो पार्टीको भनेर होइन, उत्कृष्टताका आधारमा मान्छे राख्नु पर्यो। प्रशासनमा पनि निरन्तरता हुनु पर्यो, 6-6 महिनामा सचिव बदल्ने होइन, 3-3 महिनामा सचिव बदल्ने होइन, कार्यालय प्रमुखहरू त्यसरी बदल्ने होइन। त्यसकारण हाम्रो पुरा कन्सन्ट्रेसन काममा, भाषणमा होइन, भाषणमा होइन।
त्यो त सरकारले
यहाँ चाहिँ नयाँ सरकारको त भाषणमै म देख्छु, भाषण होइन, काम गरेर परिणाममुखी हुनु पर्यो।
त्यो सचिव बदल्ने, कर्मचारी बदल्ने त अहिलेको होइन, पुरानैदेखिको रोग हो।
पहिलेदेखिको त्यही त भन्दैछु, पुरानोदेखिको रोग हो, पहिलेदेखिको रोग हो। नेपालमा सुशासनको अभाव भनेको म आफ्नै सरकार हुँदा पनि भन्थेँ, सरकार बदल्ने बित्तिकै चाहिँ कर्मचारीहरू यो गलत हो भन्थेँ मैले। र त्यसकारण चाहिँ नि यो पुरानो रोग हो। अब त कमसेकम स्थिर सरकार भएपछि त अब त्यो बहाना छैन नि, स्थिर सरकार भएपछि त त्यो बहाना छैन। त्यसकारण
काङ्ग्रेसले पनि त नेतृत्व सम्हाल्दाखेरि यो समस्या त आएको रहेछ नि त।
हेर्नुहोस्, हाम्रो सुरुमा त्यो आएको थिएन, पछि जब 6-6 महिनामा सरकार बदल्न थाले अनि अरूले गरेपछि हामीलाई पनि दबाब पर्न थाल्यो, ल उनीहरू सरकारमा आउँदाखेरि यसो गर्न, तिमीहरू किन नगर्ने भनेर चाहिँ अनि हाम्रा मान्छेले पनि चाहिँ छिनछिनमा बदल्न
नेपालमा लोकतन्त्र आएपछि र लोकतन्त्र आउनुभन्दा अगाडिको पिरियडलाई हेर्ने हो भने भ्रष्टाचार जुन बढेको देखिन्छ कि घटेको देखिन्छ?
बढेको र भ्रष्टाचार गढेको। हेर्नुहोस्, लोकतन्त्र नआउँदाखेरि भ्रष्टाचार सबै लुकेको हुन्थ्यो, देखिँदैन थियो, मिडियामा आउँदैन थियो। मेरो किताब हेर्नुहोस्, इन डिफेन्स अफ डेमोक्रेसीमा एउटा च्याप्टर नै छ, करप्सन पर्सेप्सन भन्ने। त्यसमा अब डेमोक्रेसी आएपछि चाहिँ नि अनि हरेक चिज चाहिँ नि आउन थाल्छ, प्रचारमा आउन थाल्छ, अलिकति भयो भने नभएको कुरो पनि एक्जाजरेट बढाइ चढाइ गरेर आउँछ। त्यसकारण चाहिँ भ्रष्टाचार मापन गर्न चाहिँ डेमोक्रेसीमा त्यति हुँदैन जति चाहिँ नि लोकतन्त्र नभएको सरकारको समयमा बढी भ्रष्टाचार हुन्छ। लोकतन्त्रमा चाहिँ नि जुडिसियरी छ, त्यस्तै गरी चाहिँ नि तपाईँको यो वाच गर्ने चाहिँ नि वाच डगहरू छन्, मिडिया हुन्छ। यी सब कारणले गर्दाखेरि तुलनात्मक हिसाबले चाहिँ नि लोकतन्त्रको जहाँ जहाँ प्रजातन्त्र छ, जहाँ फ्री प्रेस छ, जहाँ जुडिसियरी र चाहिँ स्ट्रङ एन्टी करप्सन बडिजहरू छन्, त्यहाँ चाहिँ भ्रष्टाचार कम हुन्छ।
जस्तै केही अर्थशास्त्रीहरू भन्ने गर्छन्, केही जानकारहरू भन्ने गर्छन्, काङ्ग्रेसले 2046 सालपछि जुन किसिमको एउटा नेतृत्व लिन थाल्यो देशमा, त्यो भएपछि धेरै भ्रष्टाचार मौलाउँदै गयो भनेर एक किसिमको आरोप पनि लाग्ने गर्छ नि।
आरोप त जसले पनि अर्काले कुन चाहिँ बुद्धिजीवीले भन्यो, आरोप त अहिले त कुनै पनि नियन्त्रण छैन भ्रष्टाचार गर्नलाई, किनभने अब अदालतलाई समेत तर्साएर म चाहिँ नि के अरे ऊ लगाइदिन्छु, महाभियोग लगाउँछु भनेपछि त जुडिसियरीले उसले पनि चाहिँ नि उसले सरकारले भनेअनुसार गर्ने, दुई तिहाई सरकार भएपछि त तर्साउने, ती सरासर गलत हो। भ्रष्टाचार अरू सरकार हुँदाखेरि चाहिँ नि जति भएको छ काङ्ग्रेसको सरकारको हुँदाखेरि भयो भन्ने कुरो चाहिँ नि सरासर गलत हो। भयो भने त चाहिँ नि पक्राउ गरे हुन्छ, छानबिन गरे हुन्छ नि। खालि इम्प्रेसनको आधारमा भ्रष्टाचार होइन, प्रमाणको आधारमा चाहिँ नि गर्नुपर्छ र सम्बन्धित निकायले चाहिँ निष्पक्ष भएर चाहिँ नि छानबिन गर्नुपर्छ।
अहिले हेर्ने हो भने हाम्रो देशको अर्थतन्त्रमा जुन देखिएका मूलभूत समस्या र चुनौती के ठान्नुहुन्छ तपाईँले?
कुशासन, मैले अगाडि नै भनिसकेँ, यो चाहिँ कुशासन भनेको चाहिँ नि अस्थिरता, प्रशासनमा राजनीतिकरण होइन, भाषण बढी काम कम, चाहिँ हाम्रो ध्यान आर्थिक उन्नति नै हो भने आर्थिक उन्नतितिरै जानु पर्यो, जुन कुरो कुरो गरेर होइन, समयमा परिणाम देखाएर हुनुपर्छ।
कुशासन मात्रै एउटा कारण हो?
त्यसकारण हाम्रो मानसिकता काम गर्ने मानसिकता छैन, कुरा गर्ने र भाषण गर्ने बढी मानसिकता छ। र अरू
भाषण गर्ने अहिलेको सरकारको मात्रै यो रोग हो कि पहिलेदेखि चलेको हो?
अब अहिले पहिलेदेखि पनि यो चलिरहेको छ, बढी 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 चलिरहेको छ। मैले त आफू सरकारमा हुँदाखेरि, मन्त्री हुँदाखेरि पनि यस्तै गरेर भाषण गर्थेँ। यो चाहिँ भाषण होइन, काम गरेर देखाउँ, परिणाम गरेर देखाउँ भनेर।
तपाईँ 6 पटक प्रधानमन्त्री हुँदाखेरि तपाईँले गरेको र सम्झन लायक महत्त्वपूर्ण देशको लागि के काम थियो?
मैले त यति धेरै काम गरेको छु, मैले अगाडि भने नि, मेरै समयमा हो मूल्य अभिवृद्धि कर सुरु भएको।
भ्याटको प्रथा तपाईँको पालामा सुरु भयो।
त्यत्रो ठुलो चाहिँ विरोध भयो यहाँ। त्यसको परिणाम अहिले कुल राजस्वको 1/3 रकम अहिले चाहिँ भ्याटबाट आउँछ। अहिले 730 अरब भने त्यसको 1/3 200-250 अरब जति चाहिँ रकम भ्याटबाट आउँछ। आयकर ऐन मेरो समयमा संशोधन भएको, जसले गर्दाखेरि चाहिँ आयकर 10% मात्रै राजस्व आउँथ्यो, अहिले चाहिँ 24% चाहिँ कुल राजस्व आयकरबाट आउँछ। यस्ता एसिकुडा सिस्टम भन्सारमा मेरो समयमा लागू गरिया हो, IT system लागू गरियो, जसले गर्दाखेरि चाहिँ धेरै सुधार भयो। कतिपय यस्ता कामहरू छन्, मेरो किताब हेर्नुहोस् त्यो 2005 सम्मका चाहिँ त्यहाँ म संलग्न भएको। अब नेपाल आर्मीलाई यो बनाउने भनेको छ नि निर्माण, मैले सुरु गराएको हो त्यो। म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि चाहिँ नि मेरा कतिपय केही साथी मेरो चाहिँ नि दाजुहरू पनि आर्मीमा काम गर्ने हुनाले आर्मीसँग के के क्षमता छ, अब देश विकासको लागि काम गर्नु पर्यो भनेर मैले जानकारी दिँदाखेरि आर्मीसँग प्राविधिक क्षमता छ निर्माणहरू गर्ने, सडक निर्माण गर्ने। त्यसपछि म योजना आयोगको उपाध्यक्ष हुने बित्तिकै चाहिँ नि प्रधानमन्त्री गिरिजाबाबुलाई भने आर्मीसँग चाहिँ नि यो चाहिँ नि टेक्निकल म्यान पावर पनि छ, निर्माण गर्न सक्ने क्षमता पनि छ। अब दुर्गम क्षेत्रमा चाहिँ जहाँ चाहिँ अब ठेकदारहरू गतिलो पनि पाइँदैन, आर्मीलाई उपयोग गरौँ। उहाँले तुरुन्त हुन्छ भन्नुभयो। त्यसपछि मैले 5वटा सडकको चाहिँ प्रस्ताव राखेँ, 5वटा मध्ये 2वटा तुरुन्त उहाँहरूले चाहिँ आर्मीलाई उपयोग गऱ्यौँ, ओखलढुङ्गा, भोजपुर, पछि त चाहिँ जुम्ला जाने सडक, अहिले कर्णाली कोराइडर, त्यसपछि अब यो चाहिँ तपाईँको लमजुङ मनाङ, अनि यो रसुवा, अब देशभरि यो चाहिँ बुढी गण्डकी कोराइडर देशभरि अहिले आर्मीले चाहिँ नि आर्मीको जनशक्ति उपयोग भएको छ। त्यति मात्रै होइन, फास्ट ट्र्याक बनाउन समेत अब आर्मीलाई लगाउने भएको छ। मलाई प्रसन्नता हुन्छ किनभने यो मैले सुरु गराएको। यस्ता कतिपय कामहरू चाहे योजना आयोगको उपाध्यक्ष हुँदाखेरि होस्, चाहे अर्थ मन्त्रालयमा हुँदाखेरि होस्, धेरै कामहरू भएको छन्। नत्र देश अहिले डुबिसक्थ्यो। यदि काङ्ग्रेसको समयमा, मेरो समयमा पनि, मभन्दा बाहेक महेश आचार्यजीको समयमा पनि धेरै कन्ट्रिब्युसन भएको छ। हामीले अर्थनीति यसरी खुला अर्थनीति जो ल्यायौँ, अहिले विदेशी लगानीलाई प्रवर्धन गर्ने, त्यस्तै ब्याङ्किङ क्षेत्रलाई चाहिँ खुला गर्ने, त्यो शिक्षा स्वास्थ्यमा निजी लगानी, वैदेशिक लगानी पनि चाहिँ प्रवर्धन गर्ने, एनजिओहरूलाई पनि चाहिँ अब खुला गरिदिने, गैर सरकारी संस्थालाई खुला गर्ने, कोअपरेटिभ सोसाइटी सहकारीलाई नयाँ ऐन ल्याउने, त्यो सबै हामी सरकारमा हुँदाखेरि भएको, जसले गर्दाखेरि एउटा मेडिकल कलेज थियो त्यस बखतमा, अहिले 16-17वटा मेडिकल कलेज छ। वर्षमा झन्डै 1000 डाक्टर उत्पादन हुन्छन्। त्यस बखतमा चाहिँ नि सुन्नुहोस्, सकारात्मक कुरो त अलि सुन्नु पऱ्यो नि, अनि 40-50 जना डाक्टर वर्षमा उत्पादन हुन्थे, अहिले झन्डै 1000 डाक्टर उत्पादन हुन्छन्। यी सबै कुरो चाहिँ नि त्यस बखतमा एउटा एयरलाइन्स थियो, अहिले कति एयरलाइन्स छन्। त्यस बखतमा एउटा टेलिफोन लाइन लिनको लागि कति चाहिँ लडाइँ गर्नु पर्थ्यो, वर्षौँ धान्दा पनि एउटा टेलिफोन लाइन पाउँदैन थियो। हामीले लगानी खुला गरिदियौँ, अहिले पकेट पकेटमा टेलिफोन छ, कुना कन्दराबाट युरोप, अमेरिका, अफ्रिकासम्म टेलिफोन गर्न सक्ने हुन्छ। यी सबै परिवर्तनहरू सहकारी मात्रै अहिले चाहिँ नि 30-40 हजार सहकारी छन्। त्यो सहकारीलाई खुला गर्ने कानुन हाम्रै समय त्यसै बखतमा आएको हो। हामी योजना आयोगमा धेरै छलफल गरेका हौँ। त्यसपछि ब्याङ्किङ क्षेत्र खुला गरियो। अहिले ब्याङ्किङ क्षेत्रले मात्रै चाहिँ नि सरकारको ढुकुटीमा मात्रै 60-70 अरब रुपियाँ सरकारको चाहिँ नि ढुकुटीमा चाहिँ नि करको रूपमा तिर्छ।
तर ब्याङ्किङ क्षेत्र आम जनतामा पुग्न सकेको छैन भनिन्छ नि।
किन छैन? हिजो 5%लाई पुग्थ्यो, अहिले 50%लाई पुग्छ। सबै ठाउँ त एकैचोटि कसरी पुग्छ? ब्याङ्किङ मात्रै होइन, सहकारीहरू पुगेका छन्। ब्याङ्क जहाँ पुगेको छैन सहकारी पुगेका छन्। अर्को चाहिँ तपाईँको लघुवित्त पुगेको छ, ग्रामीण विकास ब्याङ्क पुगेको छन्, गाउँ गाउँमा पनि पुगेको छ। 100% नपुग्या होला, समय लाग्छ। एकैचोटि जादुको छडी गरेर एकैचोटि त पुग्दैन। त्यस कारण हिजो सुन्नुहोस्, हिजो हामी कहाँ थियौँ, अहिले कहाँ आइपुग्यौँ त्यो हेर्नु पर्यो।
तपाईँको कार्यकालमा एउटा त्यो तपाईँको कार्यकालमा जुन एउटा खुला अर्थतन्त्र जुन एउटा अवधारणा ल्याउनु भयो, पक्कै पनि यसले धेरै राम्रो काम गरेको होला। सँगसँगै जस्तो मान्छेले के भन्ने गर्छन्,
होला होइन, हेर्नुहोस् न, तपाईँको कतिवटा टेलिभिजन थिएन त्यस बखतमा, एउटा टेलिभिजन थियो। होला, तपाईँ आफ्नै आँखाले हेर्नु पर्यो।
तपाईँले जुन गरेको जुन एउटा जुन छ नि सार्वजनिक संस्थानहरूलाई जुन निजीकरण गर्ने जुन प्रक्रियामा लैजानुभयो सरकारी उद्योगहरूलाई, यसले अलिकति असफलतर्फ उन्मुख भयो भनेर अर्थमन्त्रीले भन्नुभएको छ नि।
त्यो उहाँको त पूर्वाग्रह हो। त्यसमा पनि त्यो कुरो मैले मात्रै सुन्नुहोस्, वास्तविक कुरो के हो?
यसमा चाहिँ वास्तविक कुरो के हो
पहिलाबाट निजीकरण गर्ने नीति मैले ल्याएको मात्रै होइन। त्यस बखत तात्कालीन सरकारले कानुन प्रस्तुत गर्यो, संसदमा कानुन पास भयो र त्यो निजीकरण समितिमा चाहिँ विपक्षी दलका नेता सांसद पनि त्यहाँ हुन्छन्, श्रमको पनि हुन्छ, उद्योगको पनि हुन्छ, सम्बन्धित मन्त्री मन्त्रालयका हुन्छन्। लामो छलफल गरेपछि चाहिँ नि निजीकरण गरिन्छ। निजीकरण गरेका त्यस्ता उद्योगहरू जो सरकारलाई ठुलो बोझको रूपमा बसेका थियो, त्यही काम निजी क्षेत्रले गर्दाखेरि सरकारलाई कर पनि बुझाउँछ अनि चाहिँ नि सरकारलाई कुनै बोझ पनि छैन। त्यही काम सरकारले चलाउँदाखेरि चाहिँ नि महिनैपछि उसलाई चाहिँ नि घाटामा चलेको छ, घाटा पनि पुरा गर्नु पर्यो। अनि 300 जना कर्मचारीले हुने ठाउँमा 1000 जना कर्मचारी राखेको छ अनि कर पनि उसले चाहिँ राम्रो बुझाउँदैन। त्यसले गर्दाखेरि निरन्तर घाटामा जुन उद्योगहरू चाहिँ निजी क्षेत्रमा प्रतिस्पर्धाको आधारमा सरकारलाई कर बुझाएर चल्थे, त्यस्तै उद्योगहरू सरकारलाई चाहिँ आर्थिक रूपमा बोझ भए र सरकारको ढुकुटीबाट चाहिँ नि महिनैपछि चाहिँ संस्थानहरू बचाउन अहिले पनि 40 अरबको घाटा छ अरे अहिले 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 संस्थानहरूमा।
संस्थानहरूको?
त्यसकारण त्यस्ता उद्योगहरूलाई कसैलाई केही सेयर जनतालाई बिक्री गरिरहेको छ, कसैलाई बल्क सेयर प्रतिस्पर्धा गरेर एकदम तपाईँको चाहिँ नि बढी बढाउ गरेर, सुन्नुहोस् न तपाईँको जवाफ दिँदैछु, बढी बढाउ गरेर चाहिँ नि 60 दिनको नोटिस दिएर अत्यन्त पारदर्शी ढङ्गबाट भएको छ।
तपाईँले जस्तो निजीकरणमा
कतिपय सेयरहरू चाहिँ कतिपय निजी क्षेत्रमा गएपछि पनि उनीहरूले चलाउन सकेनन्, बन्द भए, तर सरकारको बोझ त सरकारको ढुकुटीमा त बोझ बनेन। अनि त्यहाँ जो जिरो उद्योग चलाउन गइराखेका पैसा थियो, अब अहिले चाहिँ नि शिक्षामा, स्वास्थ्यमा चाहिँ नि गाउँ गाउँमा चाहिँ बाटो पुर्याउनलाई सामाजिक क्षेत्रमा खर्च हुन थाले। त्यसले गर्दाखेरि चाहिँ नि कुनै पनि त्यसले नोक्सान गरेको छैन।
तपाईँको विचारमा राज्यले उद्योग अथवा राज्यले यो चलाउनु हुँदैन भन्ने हो?
राज्यले जुन उद्योग धन्दाहरू निजी क्षेत्रमा प्रतिस्पर्धाको आधारमा चल्छन्, राज्यले त्यस्ता उद्योग धन्दाहरू चलाउनु पर्दैन। हिजो जब चाहिँ नि निजी क्षेत्र छँदै थिएन त्यस बखतमा चाहिँ राज्यले पनि उद्योग धन्दा चलायो।
आज निजी क्षेत्रले पनि हरेक क्षेत्रमा कार्टेलिङ र सिन्डिकेट गरिरहेछन् नि,
सुन्नुहोस् प्लिज, तपाईँको जवाफ दिँदै सुन्नुहोस् न तपाईँको जवाफ। कार्टेलिङ र सिन्डिकेटलाई सरकारले तोड्नु पर्यो नि। आज यो जो अहिले त्यहाँ मैले सुने यो चाहिँ नि अरनिकोमा, त्यो राम्रो काम हो, सरकारले तोड्नु पर्यो। कार्टेलिङ, एन्टी कार्टेलिङ ल छ, एन्टी सिन्डिकेट ल छ, त्यसलाई प्रशासनले तोड्न सक्नु पर्यो। त्यस कारण सरकारको जिम्मेवारी भने त गाउँ गाउँमा सबैलाई शिक्षा पुर्याउनु पर्यो, सबै गाउँमा बाटो पुर्याउनु पर्यो, बिजुली पुर्याउनु पर्यो, खानेपानी पुर्याउनु पर्यो, पर्यावरण संरक्षण गर्नु पर्यो, गरिबी निवारण गर्नु पर्यो, मूल काम त्यो हो। अब जुन उद्योग चाहिँ नि जुत्ता खोल्ने उद्योग चाहिँ नि निजी क्षेत्रले गर्छ भने सरकारले किन गर्ने उल्टो चाहिँ नि सरकारको ढुकुटीबाट? अहिले 40-50वटा चाहिँ छाला जुत्ता कारखाना छन्, 4-5 अरबको त विदेशमा लगानी हुन्छन्। त्यसकारण यो सारा संसारको नियम यही हो। अहिले अर्थमन्त्रीजी पनि त त्यही भन्दै हुनुहुन्छ नि, हामी चाहिँ जहाँ जहाँ प्रतिस्पर्धा हुन्छ घाटा, अहिले भर्खर कत्रो घाटा, महिनैपछि चेक काट्न पर्थ्यो चाहिँ सरकारको ढुकुटीबाट उद्योग चलाउनलाई।
राज्यले चलाउँदा केही घाटा हुन्छ र यस्ता उद्योगहरू? त्यो त सरकारको नेतृत्व गर्नेहरूले त्यहाँ ध्यान नदिएर होला नि त्यो घाटा भयो।
सरकारको काम भनेपछि कहिले जाला घाम, त्यसै हाजिर गरेपछि तलब पाकिहाल्छ।
कर्मचारीहरूलाई ठिक ठाउँमा लगाउनु पनि पर्यो।
अनि चाहिँ जो मन्त्री भयो उसले चाहिँ भर्ना गर्न थाल्छ आफ्ना कर्मचारी। अनि 300 जनाले काम गर्ने ठाउँमा चाहिँ नि अर्को 600-700 चाहिँ कर्मचारी छन्। अनि त्यहाँबाट आएको आम्दानीले तलब खानिदिनु पनि पुग्दैन, अनि सरकारसँग माग्नु पर्यो। त्यस प्रकारका विकृतिहरू, इनइफिसियन्सीहरू नेपालमा मात्रै होइन, नेपालमा चर्को रूपमा छ, चिनमा पनि त्यही अवस्था थियो, रुसमा पनि त्यसै अवस्था थियो, हिन्दुस्तानमा पनि त्यही अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ नि सरकारले उद्योग चलाउने होइन, डिइन्भेस्टमेन्ट गर्ने र जनतालाई बेचिदिने, निजी क्षेत्रलाई बेचिदिने, बढी बढाउ गर्न खुला चाहिँ प्रतिस्पर्धाबाट जुन हामीले गऱ्यौँ। त्यसो भएर श्रीलङ्काको चाहिँ नि राष्ट्रपतिले भन्थ्यो यो त प्राइभेटाइजेसन होइन, पिपुलाइजेसन। हिजो सरकारले चलाएको चाहिँ उद्योग अब जनताले चलाउँछ। हिजो सरकारसँग भएको सेयर अहिले जनताले पुग्यो, त्यस कारण यो त पिपुलाइजेसन हो भन्थ्यो उसले हामी श्रीलङ्कामा जाँदाखेरि। त्यसकारण चाहिँ नि सरकारले त जुन कुरो नेचुरल मोनोपोली छ, जो निजी क्षेत्रले काम गर्न सक्दैन, त्यसमा सरकारले ध्यान दिनु पर्यो। निजी क्षेत्रले गर्न नसक्ने काम सरकारले गर्नु पर्यो। तर व्यापारिक क्षेत्रमा चाहिँ नि अहिले ओलीजी हिन्दुस्तानमा गएर यहाँ आउनुहोस् लगानीकर्ताहरूलाई हामी सारा सुविधा दिन्छौँ, हामी चाहिँ उदार अर्थनीतिको विपक्षमा छैनौँ, नेपालमा चाहिँ तपाईँहरूको चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ भनेर किन चाहिँ त्यहाँ इन्भाइट गर्नु पर्यो त? यदि निजी क्षेत्र नचाहिने भएको भए त्यो आवश्यक हुन्छ। उद्योग, वाणिज्य, व्यावसायिक मूलक क्षेत्रहरूमा चाहिँ नि उनीहरूलाई ठाउँ दिनुपर्छ। सरकारले चाहिँ नि शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारको विकास, पर्यावरण संरक्षण, गरिबी निवारण जस्ता क्षेत्रमा चाहिँ नि सरकारको लगानी वृद्धि गर्नुपर्छ।
जुन विदेशी लगानी आउन नसकेको कारण के हो? हाम्रो कानुनमा चाहिँ समस्या परेर हो कि हाम्रो नीति चाहिँ ठिक नभए?
हाम्रो के भने व्यवहारमा चाहिँ नि हामी लगानीमुखी हुनु पर्यो। आउन त अलिअलि आएका छन्, तर जति आउनुपर्ने आएन। हाम्रो व्यवहार आचरणमा विश्वास, पहिला त राजनीतिक अस्थिरता मैले भने, सुशासनको अभाव भने, रुल अफ ल नेपालमा छ र सोर्स फोर्स बढी लाग्छ, राजनीतिकरण त्यहाँको ब्युरोक्रेसीमा छ, अनि छिनछिनमा सरकार हुन्छ, बदलिन्छ, अनि बन्द हडताल राजनीति हुन्छ, आन्दोलन बढी हुन्छ भन्ने हो भने त्यसले वातावरण बिगार अनि मान्छे हच्किन थालिहाल्छ। त्यसकारण पहिलो कुरो यो 12 वर्षसम्म त द्वन्द्व भयो, त्यसपछि मधेस आन्दोलन र अनेक अनेक भए, त्यसले विदेशी लगानी र नेपालकै निजी लगानी पनि हच्केका छन्। त्यसकारण सुरुमा शान्तिको सुनिश्चितता हुनु पर्यो। शान्तिको सुनिश्चितता र सरकार चाहिँ बिजनेस फ्रेन्डली छ, रुल अफ ल त्यहाँ छ, कानुन निष्पक्ष भएर चाहिँ कानुनले दिएका सुविधाहरू पाउँछन् र यो वर्ल्ड ब्याङ्कले एउटा चाहिँ इन्डेक्स तयार छ, डुइङ बिजनेस इन्डेक्स, जहाँ चाहिँ लगानीको वातावरण छ कि छैन भन्नलाई त्यो इन्डेक्स तयार पारेको छ। निर्णय गर्न सरकारले निर्णय गर्न कति ढिलाइ गर्छ, कस्टम्स कति चाहिँ गर्छ, रजिस्ट्रेसनको समय कति लाग्छ, बिजुलीको ग्यारेन्टी छ कि छैन इत्यादि लगायतका सम्पूर्ण इन्डिकेटर्सहरू हुन्छ। त्यो हेरेर नेपालमा वातावरण छ कि छैन, कानुन मात्रै बनाएर होइन, ती सबै अवस्थामा सुधार आएको खण्डमा अनि लगानी भित्रिन सक्छ। त्यसकारण मैले अगाडि भने नि, हामी डाउन टु अर्थ हुनु पर्यो। जहाँ जहाँ बाधा र व्यवधान छन् त्यसलाई समाधान गर्नेतर्फ चाहिँ नि सरकारको सबैको ध्यान जानु पर्यो र साँच्चीकै नेपालमा लगानी वृद्धि गर्नको लागि चाहिँ नि कमिटमेन्ट त्यतातिर देख्नुपर्छ।
जस्तो अहिले हेर्ने भने अहिलेको सरकार झन्डै झन्डै 2/3 भन्दा बढीको मतबाट चाहिँ प्रधानमन्त्री पनि निर्वाचित हुनुहुन्छ, शक्तिशाली प्रधानमन्त्री हो भनिन्छ। अहिले हेर्ने भने साँच्चै कि अब विदेशीहरू आउनको लागि तयार छन् नेपालमा?
छन् कि छैनन् त अब कति आउँछन् भोलि देखिनु पर्यो। त्यसकारण यो व्यवहार सरकार त छ, तर व्यवहार कस्तो हुन्छ
कतिपय अवस्थामा हाम्रा कानुनहरूले पनि अप्ठ्यारो पार्यो भनिन्छ नि।
अहिले कानुनमा त मलाई विचारमा त्यस्तो अप्ठ्यारो छैन। अप्ठ्यारा छन् भने त्यो कहाँ कहाँ अप्ठ्यारा छन् हाइलाइट गर्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो। मुख्य कुरो अब हाम्रा व्यवहार, मैले भने डुइङ बिजनेस इन्डेक्स हेर्नुहोस्, डुइङ बिजनेस इन्डेक्समा इकोनोमिक कम्पिटेटिभ इन्डेक्स नेपालमा कहाँ कहाँ कमजोरी छ, जस्तो मैले अगाडि भने बिजुली 24 घन्टाको ग्यारेन्टी हुनु पर्यो नि, होइन? सरकारसँग फाइल गएको छ भने तुरुन्त निर्णय हुनु पर्यो, रजिस्ट्रेसन गर्नलाई समय लाग्नु भएन। नेपालमा भन्सार सुविधा, इमिग्रेसनका सुविधाहरू चाहिँ नि फास्ट हुनु पर्यो। त्यसकारण चाहिँ नि बिजनेस फेसिलिटेट गर्ने, इन्भेस्टमेन्ट फेसिलिटेट गर्ने, कस्टम्स फेसिलिटेट गर्ने, प्रशासन चुस्त हुने, यी सबै कुरोहरू चाहिँ नि सरकार बलियो भएर सरकारले यो सबै गराउन सक्छ। त्यो गराएर देखाउनु पर्यो। सरकार बलियो मात्रै भएर भएन, बलियो सरकारले आफ्नो बल यी सबै सुधार ल्याउनको लागि चाहिँ लगाउनु पर्यो।
पक्कै पनि हाम्रो देशमा अब यो सङ्घीयताको चरणमा गइसकेको छ, कार्यान्वयन हुने चरणमा छ। 7वटा प्रदेशमा सरकारहरू बनिसकेका छन्।
अब अहिले हेर्ने हो भने सङ्घीयताका धेरै कुराहरू उठेका छन्, त्यो हरेक प्रदेशमा चाहिँ बजेटको अभाव भएको भन्ने कुराहरू सुनिन्छ, अधिकारको कुराहरू सुनिन्छ। तपाईँले चाहिँ के चुनौती देख्नु भएको छ? अब यो
चुनौती हेर्नुहोस्, मैले तपाईँहरूकै मिडियामा पनि भने होला, मैले यो सङ्घीयता आउने भन्ने बित्तिकै यो त महँगो व्यवस्था हो, खर्चालु हुन्छ, त्यसकारण यसलाई अलि मितव्ययी बनाउँ, खर्च नियन्त्रण गरौँ, उपभोगमा अनुत्पादनमा अनुत्पादक क्षेत्रमा खर्च कम गरौँ भनेर मैले पहिलेदेखि भनिरहेको छु। अहिले त तीनवटा तहका सरकार छ होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, तिनटै संवैधानिक निकायहरू धेरै छन्। अब यिनीहरूलाई खर्च धान्न चाहिँ नि कठिनाइ छ, चुनौतीपूर्ण छ। अहिले चाहिँ जनप्रतिनिधिहरू मात्रै चाहिँ नि अब तलब नै दिनुपर्ने जनप्रतिनिधिहरू मात्रै 10,000 भन्दा बढी भइसकेछन् यसो मोटामोटी हिसाब गर्दाखेरि। त्यस कार्यालय बढ्या बढै छ। अब सरकारको जिम्मेवारी त धेरै, केन्द्रीय सरकारको त घट्यो, अब स्थानीयमा गएको छन्, प्रदेशमा गएको छन्। सरकार त सानो हुनुपर्ने नि, 15वटा चाहिँ मन्त्रालयले पुग्छ भनेमा अहिले 21वटा पुगिसकेछ। चुनौती भने त्यो अनावश्यक यसरी खर्च गर्ने प्रवृत्ति, हल्का ठल्का अनुत्पादक क्षेत्रमा चाहिँ खर्च गर्ने प्रवृत्तिलाई घटाएर नभई नहुने क्षेत्रमा मात्रै खर्च गर्ने, बढी से बढी चाहिँ नि पूर्वाधारको विकास, लगानी प्रवर्धन गर्नको लागि, जनतालाई सुविधा दिनको लागि चाहिँ नि पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, बाटो इत्यादिमा बढी ध्यान दिने, एउटा समयमा सरकारले निर्णय गर्ने, मितव्ययी बन्ने, पारदर्शी बन्ने, त्यसतर्फ बढी ध्यान दिनु पर्यो। त्यो प्रवृत्ति चाहिँ अहिले देखिएको छैन। अब अहिले त कर लाउने बारेमा नै कन्फ्युजन छ, जिम्मेवारी बारेमा नै कन्फ्युजन छ। यो चाहिँ संविधानले त तोकेको छ प्रदेश, केन्द्र, प्रदेश र चाहिँ नि उसको स्थानीय तहको जिम्मेवारी भनेर त्यसलाई कानुन बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, स्पष्ट रूपमा कसको के जिम्मेवारी हुनु पर्यो, त्यो जिम्मेवारी पूर्वक चाहिँ राम्रो काम भएको नभएको हेर्न राम्रोसँग अनुगमन गर्नु पर्यो। त्यसकारण चाहिँ नि साँच्चीकै सुशासन चाहिँ नि त्यतातर्फ जरुरत छ।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब। अब पक्कै पनि नेपालको आर्थिक समृद्धि सबै दलले चाहेको कुरा हो। सन् 2022 सम्ममा नेपाल चाहिँ विकासशील राष्ट्रमा स्तर उन्नति हुने भनेर एउटा लक्ष्य पनि निर्धारण गरिएको छ। पक्कै पनि तपाईँ एउटा जिम्मेवार दलको, प्रतिपक्षी दलको एउटा नेता पनि हुनुहुन्छ, पूर्व अर्थमन्त्री भएको हुनाले अब नेपाललाई अगाडि बढाउनको लागि, विकासशील राष्ट्रमा उन्नति अगाडि बढाउनको लागि र आर्थिक समृद्धि हासिल गर्नको लागि अब तपाईँको दल र तपाईँको भूमिका के हुनुपर्छ?
हामी त अब प्रतिपक्षमा छौँ। प्रतिपक्षी हिसाबले सरकारले जहाँ राम्रो काम गर्छ, सकारात्मक काम गर्छ, त्यसलाई साथ दिन्छौँ, हातमा हात बढाउँछौँ। तर चाहिँ नि नकारात्मक कामहरू, गल्ती काम गर्यो भने चाहिँ हामी त्यसलाई खबरदारी पनि गर्छौँ, विरोध पनि गर्छौँ। त्यस कारण सरकार ठिक बाटोमा हिँडोस्, फजुल खर्च नगरोस्, प्रशासनमा राजनीतिकरण नगरोस्, योग्यता र क्षमताको आधारमा चाहिँ नि यो पार्टी ऊ पार्टी नभइकन चाहिँ नि त्यसमा जिम्मेवारीको पहल होस् हरेक क्षेत्रमा। त्यो चाहिँ सरकारले मनोनित गर्ने, नियुक्त गर्ने हरेक ठाउँमा रुल अफ लमा चाहिँ नि strictly rule of law follow गरोस्। संवैधानिक निकाय न्यायपालिकामा सरकारले हस्तक्षेप गर्ने अनि यो इम्पिचमेन्ट लगाउँछु भनेर चाहिँ तर्साउने इत्यादि काम सरकारले गर्नु भएन। स्ट्रिक्टली रुल अफ लमा नीति नियमहरू चाहिँ प्रेडिक्टेबल हुनु पर्यो। यो चाहिँ प्रशासनिक अस्थिरता समाप्त गर्नु पर्यो, समयमा ठिक निर्णय गर्नु पर्यो र चाहिँ नि सरकारलाई चुस्त र चाहिँ नि इफिसियन्ट बनाएर चाहिँ नि आर्थिक विकासमै ध्यान दिनु पर्यो। सस्ता भाषण र चाहिँ नि खालि सस्ता लोकप्रियताका लागि होइन, देशको दीर्घकालीन हित र दीर्घकालीन चाहिँ नि विकासमा चाहिँ योगदान पुर्याउने खालको काममा सरकार अगाडि बढाउनुपर्छ। त्यसमा हामी चाहिँ सहयोग दिन तयार छौँ।
हुन्छ, हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि एबीसी वाचको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।